बाढी पहिरो जोखिम, अब भूकम्प जाँदाखेरि पनि धेरै क्षति भएको ठाउँ, त्यहीँनिर चाहिँ सिन्धुपाल्चोकको हेलम्बु 3मा चाहिँ तपाईँले ठुलो घन्टी बनाउँदै हुनुहुन्छ, नेपालकै ठुलो घन्टी होइन, घन्टा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
किन त्यहाँ बनाउन मन लाग्यो? बाढी पहिरो रोकियोस् भन्ने अर्थ हो कि अथवा के हो त्यहाँको, के हो खास तपाईँको ठाउँ?
हो, सही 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 कुरा गर्नुभयो। नेपालमा विदेशी पर्यटक
सिन्धुपाल्चोक भनिसकेको हेर्नु त बाढी पहिरोले वर्षेनी कति क्षति हुन्छ
हो, नेपालमा वर्षौनी साल बाढी पहिरो आदि बेरी चट्याङ हावाहुरी आएर जनधनको धेरै नाश भएको छ।
हो। त्यसमा पनि सिन्धुपाल्चोक हेर्नुहोस् त।
किनभने न धरती माता रोयो कि हामीले हेला गऱ्यौँ कि भन्ने हाम्रो मनमा लाग्यो र त्यसैले आज ठुलो घण्टा व्यवस्थापन समितिले मलाई घण्टा संरक्षण पनि राख्नुभयो।
हो हो हो। तपाईँले 20 लाख दिइसक्नुभयो होइन त्यहाँ,
20 लाखको त कुरा नगर्नुहोस्, म पचासौँ लाख मैले जिन्दगीभर कमाएको त्यहाँ दिन सक्छु।
अथवा त्यो नबन्दासम्म तपाईँ लगानी गर्न तयार हुनुहुन्छ?
मेरो लगानी, मैले देश विदेशलाई हारगुहार मागेको छु, यहाँ आएको भक्तजनलाई हारगुहार मागेको छु।
हो
3 करोड 3.5 करोडमा चाहिँ त्यो घण्टा बन्दैछ। अहिले मैले शिलान्यास गरिसकेको छु।
हो।
अहिले घण्टा राख्ने दुईपट्टि पिल्लर बनिसकेको छ। बागलुङ कालीमा 5000 किलोको छ, मैले 6500 किलोको घण्टा राख्न पर्छ। त्यो पनि होइन, अझ
6500 किलोको घन्टी होइन, त्यति तौलको 6500।
6500 किलो। अझ म के भन्छु भने 6000 होइन 12,000 राखौँ, 24,000 राखौँ, म त्यसमा पनि रेडी।
त्यसमा पनि रेडी तपाईँ?
तर सबै नेपाली मिल्न पर्यो नि त।
हो
विश्वको नेपाली जतिले गर्वसाथ त्यहाँ सहयोग गर्न पर्यो। स्थानीय सरकार, केन्द्रीय सरकार, मन्त्री मण्डलबाट सबैले सहयोग गर्न पर्यो। आज गर्वसाथ भन्न सक्छु, प्रकाश भुजेलले सिन्धुपाल्चोकको 6500 किलोको घण्टामा फुल्ली साथ दिएको छ। प्रकाश मानव सेवाले जति सक्दो सहयोग गर्ने छ, त्यो मात्र होइन, देशभरिको व्यवारिसे लास एउटा व्यक्ति लासलाई 10,000 तिरेर जलाउँछु।
हो
हेर्नुहोस् त, म कुरा गर्छु चन्द्रमाको, एउटा एउटा दुई तिनवटा कुरा गर्छन् साथीहरूले गुको किराको, अनि म त्यस्ता गुको किरामा अड्केर बस्ने प्रकाश भुजेल होइन नि।
हो हजुर
चन्द्रमाको कुरा गर्छु, ताइन तुईको समाचार बनाएर मान्छेलाई भ्रमित बनाएका छन्। आज अमेरिकाले बोलाइरहेछ प्रकाश भुजेललाई, होइन? त्यही अमेरिकाको भिसा लाउनलाई पचासौँ लाख तिरेका छन्, जान पाएन।
हो।
आज नर्वेमा जानको लागि मान्छेले 20औं 30औं लाख तिर्छन्, तर जान पाएको छैनन्। तर प्रकाश भुजेलको बत्ती बल्या हेर्नुहोस् त, 6वटा देश घुम्न जाउँ भन्दाखेरि प्रकाश भुजेलले नो भन्दा छ नि। त्यो किन भनेको थाहा छ? राजा जहिले पनि राजै हुनेछ, शेर जहिले पनि शेर हुनेछ। मान्छेले कहिले पनि इमान, आफ्नो भनौँ न इज्जत, आफ्नो चाहिँ पावर आफूसँग छ भन्दैमा हामी अरूलाई दम्ब देखाउन जान हुँदैन। विदेशको ठाउँ न मेरो को छ न के छ, मलाई चाह्यो भने त मिनेटमै त्यहाँ त यस्ता प्रकाश भुजेल जस्ता त कतिवटाको गाडिदिन्छन् समुद्रमा, केही होइन प्रकाश भुजेल।
जस्तो त्यो सिन्धुपाल्चोक बन्ने घन्टी चाहिँ कहिलेसम्म बन्छ गुरु? जस्तो 7.5 फिट अग्लो त्यति ठुलो घन्टी होइन, एउटा पर्यटक हिसाबले पनि त्यो आकर्षणको केन्द्रबिन्दु बन्ला पछि भोलि अब सांस्कृतिक रूपमा पनि धर्म संस्कृतिको संरक्षण भने त्यसको छुट्टै महत्त्व रहन्छ।
2 वर्षमा प्रतिबद्धता,
त्यो हिसाबले यो असाध्यै सराहनीय काम हो। तर स्थानीयको साथ सहयोग कस्तो पाउनु भएको छ, उहाँहरूले के भन्नुभएको छ तपाईँलाई?
एकदम हामीले 2 वर्षमा उठाउने प्रतिबद्धता जाहेर गरेका छौँ।
हजुर
अब 2 वर्षमा हामीले उठाउने क्रममा हामीलाई देश विदेशको सहयोग र इष्टमित्र आमा बुबाहरू श्रद्धालु भक्तजनबाट जति हामीलाई दान दक्षिणाहरू दिनुहुन्छ त्यो दक्षिणाले बन्ने हो।
हो।
तपाईँले दिल खोलेर प्रकाश मानव सेवालाई सहयोग गरेको 70% चाहिँ घन्टाको लागि छुट्टिन्छ।
ल अब दर्शकहरूलाई चाहिँ भन्नुहोस् त, यो घन्टा बनाउँदाखेरि के फाइदा हुन्छ जसले गर्दा चाहिँ तपाईँ सहयोगको अपिल गर्न चाहनुहुन्छ?
घन्टा बनाउँदा के हुन्छ भने आज देश विदेशहरूमा हाम्रो त केही होइन, हाम्रो त 6000 किलो घन्टा, 6500 किलोको घन्टा भने उहाँ चाहिँ 5.5 लाख, 6 लाख, 10 लाख, 15 लाखको यस्तो यस्तो घन्टाहरू विश्वमा छन्, हाम्रो विदेशमा छन्, हाम्रो नेपालमा मात्र होइन। घन्टामा फाइदा चाहिँ के छ भन्दाखेरि एउटा भगवानप्रति आस्था राखेको, विश्वास राखेका व्यक्तिहरूले भगवानको घन्टा राख्नाले के हुन्छ भने एउटा आनन्दित त्यो घन्टाको साउन्डले नकारात्मक सोच, नकारात्मक विचारहरू खेर जान्छन् भने त्यो घन्टाले चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो भने ढोल ढ्याङ्ग्रो घन्टाहरू बजाउँदाखेरि चाहिँ कुनै कोर्ट सभाहरू गर्दाखेरि, कुनै कार्य राम्रो काम गर्दाखेरि चाहिँ त्यो बजाइएर चाहिँ कतिलाई एउटा मानौ कि कतिलाई अब एक ठाउँमा चाहिँ अब सङ्कट आउन थाल्यो भने त्यो घन्टा बजाइदिउँ भने काठमाडौँसम्म सुन्यो भने त केही अनिश्चितको घन्टा केही बज्यो है त्यो घन्टा बज्यो भने चाहिँ यस्तो नराम्रो हुन्छ है ल है भनेर त्यो घन्टाबाट बजाएर
हो हो राम्रो भएको होइन? हो ए भनेपछि घन्टाले गर्दाखेरि भूत प्रेत भाग्नेदेखि लिएर काल अनिकालदेखि विभिन्न समस्याहरू हुन्छ नि, त्यसलाई पनि रोक्ने काम, शुभ सङ्केत अशुभ सङ्केत सबै जनाउँछ होइन घन्टाले।
एकदम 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 भगवान आमा पाल्चोकी माई जयबाहेश्वरी माईले त्यो घन्टा राखेपछि सिन्धुपाल्चोकको अनिष्ट भामरी उल्का भनौँ न आएका बाढी पहिरो सबै निको हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हो, कम हुन्छ अलि।
र त्यसैले पाल्चोक आमालाई हामीले हेला गर्नुहुन्न, एउटा सिन्धुपाल्चोक जिल्लामा नाम जोडेको पाल्चोक हो।
भने सबैले अब आफ्नो खाजा खर्च कटाएर भने पनि जति सक्नुहुन्छ 100, 200, 500, 1000 जति आफ्नो गच्छे अनुसार सहयोग गर्न पनि अपिल।
हजुर
फेरि अब जति सहयोग गर्नुहुन्छ त्यो अनुसारको प्रमाणपत्र शिलालेखमा नाम लेखिने कुराहरू पनि रहेछन् होइन?
एकदम एकदम। हाम्रो चाहिँ के छ भने 5000 भन्दा माथिलाई सहयोग गर्नेलाई बुवा आमाको छोराछोरीको यसरी लेख्नको लागि चाहिँ 5000 भन्दा माथि गएपछि कतिजनाको नाम लेख्ने, त्यो नाम लेखिन्छ। उहाँहरूको परिवारको चाहिँ ताम्रपत्रमा नाम लेखेर जिन्दगीभर नमेटिने नाम हामी लेख्न चाहन्छौँ।
हो हो, घण्टा निर्माणमा उहाँहरूको योगदान रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ, सधैँ जीवित रह्यो त्यो नाम होइन?
एकदम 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 कहिले मर्दैन, हामी मर्छौँ नाम मर्दैन नि।
हो।
त्यही भएर मैले त अब जिन्दगीभर यदि मलाई यो विदेश लगेको मेरा झाँक्रीहरूलाई लगेको कुनै रकमहरू चाहिँ विदेशबाट आयो भने त्यो पैसा पनि पाल्चोक आमाको नाममा हाल्ने मेरो प्रतिबद्धता छ।